नमस्कार, आज चाहिँ म तपाईहरुलाई डिजिटल सर्टिफिकेट कसरी एप्लाई गर्ने भन्ने बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यदि हामीसँग डिजिटल सर्टिफिकेट छ भने चाहिँ हामी अनलाइनबाटै घरमै बसी बसी निहरू रिन्यू गर्ने अथवा इम्पाद्रोनामेन्टोहरू निकाल्ने जस्ता विभिन्न किसिमका अफिसियल कामहरू गर्न सक्छौँ। यसका लागि www.sonam.net.np मा क्लिक गर्नुहोस्। त्यसपछि तपाई मेरो वेबसाइटमा पुग्नुहुन्छ। त्यहाँनिर चाहिँ मैले लिङ्क्स भन्ने मेनु राखेको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले त्यहाँ विभिन्न किसिमका वेबसाइटहरूको लिस्टहरू देख्न सक्नुहुन्छ। यसमा तपाईले डिजिटल सर्टिफिकेटको लागि चाहिँ तल लास्टमा छ, त्यसमा राखेको लिङ्कमा तपाईले क्लिक गर्नुहोस्। अब चाहिँ हामी अफिसियल वेबसाइटमा रिडिरेक्ट भएको छौँ। तपाईले यहाँ persona física, certificado de representante, sector público भनेर देख्न सक्नुहुन्छ। हामीलाई चाहिने चाहिँ पेर्सोना फिजिका हो, त्यही भएर हामी पेर्सोना फिजिकामा क्लिक गरौँ। पेर्सोना फिजिकाको मुनि अब्टेनर सर्टिफिकादो सफ्टवेयर भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। अब चाहिँ हामीलाई त्यहाँ चारवटा स्टेपहरू देखाएको छ। हामी सबैको एकाएक गरेर एक्सप्लेन गर्छौँ। कन्फिगुरेसन प्रिभिया भनेर हामीले सबभन्दा पहिले कन्फिगर गर्ने, त्यसपछि कसरी एप्लाई गर्ने, अनि हाम्रो आइडेन्टिटीले कसरी प्रुफ गर्ने थर्डमा, अनि फोर्थमा चाहिँ आइडेन्टिटी प्रुफ गरिसकेपछि कसरी डाउनलोड गर्ने। अब फर्स्टमा जाउँ हामी कन्फिगुरेसनमा। त्यसमा चाहिँ तपाईले त्यहाँ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर लेखेको छ। तपाईले यो कम्प्युटर चाहिँ फर्मेट गर्न मिल्दैन। अनि सेकेन्डमा चाहिँ तपाईले कुन ब्राउजर युज गरिरहनु भएको छ, ब्राउजरहरू अप टु डेट छ कि छैन अथवा लेटेस्ट भर्सनको छ कि छैन भनेर भनेको छ। अनि थर्डमा चाहिँ सफ्टवेयर कन्फिगुरेसन, हामीलाई चाहिने चाहिँ लास्टमा सफ्टवेयर कन्फिगुरेसन हो, त्यही भएर हामी एरिया de descarga configuration एफनेट भनेको छ, त्यसमा चाहिँ क्लिक गर्छौँ। त्यसमा क्लिक गरिसकेपछि हामी वेबसाइटको अर्को पेजमा पुग्छौँ। यहाँनिर चाहिँ हामीलाई विन्डोज भनेर दिएको छ, दुईटा लिङ्क, म्याक भनेर लिङ्क दिएको छ। विन्डोज को 32 बिट र 64 बिट, म्याकको अनि लिनक्सको लागि लिङ्कहरू छुट्टै छुट्टै लिङ्क्सहरू दिएको छ। तपाईको अपरेटिङ सिस्टम कुन हो त्यही अनुसार तपाईँ डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो चाहिँ विन्डोजको 64 बिटको कम्प्युटर हो, त्यही भएर मलाई चाहिँ 64 बिटको चाहिन्छ। यदि तपाईको चाहिँ 32 बिटको कम्प्युटर छ भने चाहिँ 32 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ 32 बिटमा क्लिक गरेपछि त्यहाँ डाउनलोड भइरहेको देख्न सक्नुहुन्छ। डाउनलोड भइसकेपछि तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई पर्मिसन माग्छ विन्डोजले इन्स्टल गर्ने हो भनेर, सी अथवा यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ सिगिन्टमा क्लिक गर्नुहोस्, त्यसपछि एक्सेप्ट अनि इन्स्टलरमा क्लिक गरेपछि केही समयपछि तपाईको इन्स्टलेसन फिनिस हुन्छ। फर्स्ट स्टेप सिद्धिन्छ। फर्स्ट स्टेप सिद्धिसकेपछि हामी ब्याक जान्छौँ। अब चाहिँ हामीले फर्स्ट स्टेप सिद्धाइसकिसकेपछि हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा चाहिँ एप्लाई गर्ने, कसरी एप्लाई गर्ने सोलिसिटार सर्टिफिकेटमा क्लिक गर्छौँ। अब चाहिँ हामीले मेन सर्टिफिकेट डिजिटल एप्लाई गर्नुपर्छ। यसको लागि चाहिँ तपाईले आफ्नो नि नम्बर, आफ्नो सरनेम र इमेल एड्रेस चाहिन्छ। फर्स्टमा चाहिँ तपाईले आफ्नो नि नम्बर जस्ताको तस्तै टाइप गरेर हाल्नुपर्ने हुन्छ। तपाईले फर्स्टमा लेटर अनि त्यसपछि नम्बर अनि लास्टमा लेटर गरेर आफ्नो नि नम्बर हाल्नुहोस्। अनि सेकेन्डमा primero apellido tal y como aparece en su documento de identificación भनेको छ। तपाईले फर्स्टमा माथि हालेको डकुमेन्ट नम्बरमा जस्तो छ त्यस्तै सरनेम हाल्नुहोस्। अनि थर्डमा कोरियो इलेक्ट्रोनिकोमा तपाईको इमेल एड्रेस हाल्नुहोस्। अनि लास्टमा कन्फिर्मार आकी सु कोरियो इलेक्ट्रोनिको भनेको छ, त्यसमा पनि माथि जुन इमेल यसरी चारवटै काम्पोसहरू चाहिँ फिल गरिसकेपछि तलनिर "Pulse para consultar y aceptar las condiciones" भनेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँले स्क्रल गर्दै जानुहोस्। तर लास्टमा तपाईँलाई एउटा चेक बक्स आउँछ, त्यसमा क्लिक गरेर एक्सेप्ट गर्नुहोस्। अनि त्यसपछि "Enviar petición" भन्नुहोस्। यसरी इन्भियार पिटिसन गरेपछि चाहिँ तपाईँको सरनेम, नि नम्बर आउँछ। अनि त्यहाँनिर चाहिँ तपाईँलाई इमेल, यो इमेलमा चाहिँ कोड पठाएको छ भनेर त्यहाँ लेखेको हुन्छ। यसपछि तपाईँले बुझ्नु पऱ्यो, तपाईँको चाहिँ सर्टिफिकेट डिजिटल एप्लाई भयो। तपाईँले अघि यहाँ राख्नुभएको इमेल एड्रेसमा गएर इमेल चेक गर्नुहोस्। त्यहाँ मेल बक्समा चाहिँ यस्तो खालको एउटा इमेल आएको हुनुपर्छ, जहाँ चाहिँ तपाईँको एउटा कोडिगो हुन्छ, कोड, एउटा कोड नम्बर र तपाईँको नि नम्बर हुन्छ। यो चाहिँ हामीले आफ्नो आइडेन्टिटी आइडेन्टिफाई गर्नको लागि चाहिन्छ। फर्स्ट स्टेप र सेकेन्ड स्टेप सिद्धिसक्छ। त्यसपछि चाहिँ हामी एक्रेडिटार आइडेन्टिटाद भनेर थर्ड स्टेपमा जान्छौँ। यसमा चाहिँ हामीले भर्खरै आएको इमेललाई प्रिन्ट गरेर तपाईँको निसहित सेगुरिदाद सोसल अथवा कुनै पनि रेजिस्ट्रो अफिसमा गएर चाहिँ तपाईँको आइडेन्टिटीलाई प्रुभ गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो आइडेन्टिटी प्रुभ गरिसकेपछि चाहिँ तपाईँलाई एउटा इमेल पठाउँछ फेरि। त्यो इमेलमा चाहिँ एउटा कोड हुन्छ। कोड र तपाईँलाई descarga de su certificado de persona física भन्ने एउटा लिङ्क, त्यो चाहिँ डाउनलोड गर्ने सर्टिफिकेट, डिजिटल सर्टिफिकेट डाउनलोड गर्ने लिङ्क पठाउँछ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई सर्टिफिकेट डिजिटल डाउनलोड गर्ने पेजमा पठाउँछ। अब यो पेजमा चाहिँ तपाईँले आफ्नो नि नम्बर, सरनेम र भर्खरै इमेलमा आएको कोडलाई हालेर तपाईँले टर्महरूलाई एक्सेप्ट गरेपछि चाहिँ डिस्कार्गा सर्टिफिकादोमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ ब्राउजरले अटोमेटिक रूपमा तपाईँको सर्टिफिकेटलाई इन्स्टल गरिदिन्छ र यसरी तपाईँको डिजिटल सर्टिफिकेट इन्स्टल गर्ने काम सकिन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यो डिजिटल सर्टिफिकेट युज गरेर कसरी हामी निलाई घरबाटै रिन्यू गर्न सक्छौँ भनेर नि रिन्यूको बारेमा एक्सप्लेन गर्नेछु। So keep watching and subscribe.